म चाहिँ अहिले उठिसकेको छु, 5:30 बजिसकेको छ। अहिले चाहिँ म ओगेम्बा मेरो पापाको पुर्खौली ठाउँ आइपुगिसकेको छु। यो पहाडमा झिलिमिली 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 भइरहेछ। आजभन्दा 30-32 वर्ष अगाडि आउँदा यहाँ केही पनि थिएन, अहिले चाहिँ एकदमै डेभलप भइसकेको रहेछ यो ठाउँ। मलाई धेरै धेरै खुसी लाग्यो।
बाबाले खाने, बाबाले खाने। के सम्झे बाबाले बाडुल्की चल्यो, के सम्झिन् बहिनीले बाडुल्की चल्यो, के सम्झिन् बहिनीले बाडुल्की चल्यो।
उहाँलाई चाहिँ चिने फेरि म ठ्याक्क, तर हो कि होइन जोगधन होइन। वाउ वाउ वाउ, हेर्नुहोस् साथीहरू, मेरो पापाको पुर्खौली ठाउँ चाहिँ यस्तो छ कि स्वर्ग पुग्नै पर्दैन कि। मान्छेले भन्ने गर्छन् कि मरेपछि स्वर्ग पुगिन्छ भनेर, तर यहीँ आउनुहोस्, हेर्नुहोस् त कति राम्रो ठाउँ छ, डाँडा काँडा हरेक हरियाली। साथीहरू, अब हामी चाहिँ अब विवाह घरबाट चाहिँ अब हामी मेरो पापाको पुर्खौली घर जाँदैछौँ, हजुरहरूलाई देखाउनेछु। आज चाहिँ यहाँ विवाह छ। विवाहमा यस्तो यो डोकोमा जाँडहरू बोकेर जानु, बिहेतिर चाहिँ जाँडहरू डोकोमा बोकेर थुम्से डोकोतिर ल्याउँछन्। यो हाम्रो चाहिँ किराँतीहरूको संस्कार हो। उहाँ चाहिँ पर आउनु हुँदैछ, मेरो अर्जुन पासिबे र उहाँ पनि पासिबे नै हो। अब चाहिँ हामी मेरो पापाको घरतिर जाँदैछौँ, ठाउँतिर पासिबेहरूसँग।
रक्सी जोगा होला हौ माइली।
पासिबेलाई थाहा छ नि त्यो घर त थाहा छ है?
अँ, चिसरा नेपाको घर, हाम्रो पहिला
हजुर।
कोपाहरूको घर, माउली गाउँ।
अनि यता पृथ्वी पासिबेको घर पनि त थाहा छ होला नि।
अँ, पृथ्वी भाषी भने ऊ चिसा नेपा अहिले बसेको ठाउँमै हो त्यही।
ए हो र, म चाहिँ पहिला यही तल जस्तो लाग्थ्यो कि पासिबे, अहिले त माथि छ भन्नुहुन्छ है, देखेकै छैन।
अँ अँ हो नि।
अनि पासिबे, अब हामी चाहिँ कहिले फर्किनु, हजुर चाहिँ कहिले फर्किनुहुन्छ? हामी त अब पर्सि।
अब हामी सँगै
उहाँ चाहिँ हाम्रो अर्जुन पासिबेले चाहिँ आउँदादेखि है हामीलाई
सुतेको भनौँ न।
होइन हँसाउनु हुन्थ्यो, एकछिन सुत्दा मात्रै हाम्रो मुख चाहिँ आ नभएको है, नत्र हाँसेको हाँसेको एकदम कमेडियन हुनुहुन्छ, हँसाएर ट्याक्सीलाई पनि हेलिकप्टर भन्नुहुन्छ है।
हेलिकप्टर हो त, हेलिकप्टर हो नि त, यहाँको त हेलिकप्टरै हो नि त।
हो नि।
कस्तो कस्तो ठाउँमा निकाल्छ नि।
अनि पासिबे हजुर चाहिँ कहाँ जानु हुँदैछ?
हजुर, म पास्ता फिल्मसम्म एकैछिन मेरो थोरै काम छ।
हजुर,
काम भएकोले म पास्ता फिल्म लाग्दै गरेँ।
त्यहाँदेखि चाहिँ कति बजे आइपुग्नुहुन्छ त? कति घन्टा लाग्छ हजुरलाई यहाँ?
म यहाँदेखि 1.5 घन्टामा पुग्छु, भनेपछि म 10:30तिर आइपुग्छु।
हजुर। ए हस् त। वाउ वाउ, मेरो पासिबे नाच्नु भयो।
आज
दाजु र पासिबेको डान्स हेर्नुहोस् है। वाउ।
लु भयो उता।
आयो भयो, यति 15 सेकेन्डको राम्रो हुन्छ। मेरो पासिबे र दाजुले चाहिँ राम्रो डान्स गरेर देखाउनु भयो। लु नाच्नुहोस् न, नाच्नुहोस् त, नाच्नुहोस्।
सुरुदेखि गीत गाना।
त्यत्तिकै गर्नु न, यहाँ यो गर्ने मात्रै हो क्या। तारा खस्यो नि भन्ने गाना होइन यो?
अँ,
वाउ, हाम्रो भाउजूले पनि दामी डान्स गर्नुभयो।
पारीबाट के बोको लाग्यो क्या यो भन्दै होला हौ।
ल भयो नि,
ल हस् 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 हुन्छ।
टिकटक बन्छ एउटा होइन।
टिकटक बनिहाल्यो। साथीहरू, मेरो पासिबे र दाजुले चाहिँ राम्रो डान्स गरेर देखाउनु भयो र यहाँ हाम्रो भाउजूले पनि होइन राम्रो देखाउनु भयो। अब हामी हाम्रो पुर्खौली ठाउँ घुम्ने छौँ, फेरि बिचबिचमा हजुरहरूलाई रमाइलो गराउनेछौँ।
गराउनु छौँ
पासिबे, अनि यो हाम्रो ओगेम्बाको बारेमा बताइदिनुहोस् न, कस्तो के छ?
ओगेम्माको बारेमा। ओगेम्मा हाम्रो चाहिँ यो फालेलुङको 6 नम्बर पर्यो। यहाँ सबै चामलिङहरू मात्रै, यहाँको बसोबास चाहिँ चामलिङहरू बढी, राईहरू, र यसमा बान्तावाहरू पनि हुनुहुन्छ। अनि यहाँ हाम्रो बाजेहरू पहिला कोपाहरूको पुर्खौली ठाउँ, हाम्रो माउली गाउँ।
हजुर,
तपाईँको चाहिँ के पर्यो यहाँ?
मेरो त झन् भयो नि हौ, बाबा बाउ बाजेहरू नै।
बाउ खाल तपाईँहरूको पुर्खा हाम्रो चाहिँ माउली गाउँ।
हजुर
यो बाटो चाहिँ प्राङबुङ जान्छ, मेममेङ प्राङबुङ फालोट माथि जाने बाटो हो यो चाहिँ हामी हिँड्ने गरेको बाटो।
हजुर,
र यो चाहिँ 6 नम्बर फालेलुङको 6 नम्बर। यो बाटो भर्खर बन्दै गरेको हामी जुन हिँडिरहेका छौँ, यो बाटो चाहिँ बन्दैछ। अब के पो अरू दबाई पानी देखाउनुहोस् त पारिपट्टि।
दबाई पानी।
घर र गाउँमा सबै ठाउँमा
सोबे भ्लग 3 युट्युब च्यानल हेरिरहनुभएका हाम्रा सम्पूर्ण दर्शक तथा शुभचिन्तक साथीहरूलाई आज हामी चाहिँ यो पाँचथर खिदिङदेखि पनि 1.5 घन्टा जति चाहिँ गाडीमा हिँड्नुपर्ने ठाउँ के भन्ने ठाउँको विराज ओगेम्बा गाविस गाउँपालिकामा हामी आएका छौँ र यहाँको मनोरम दृश्यहरू, यहाँको पहाडहरू र यहाँको घर बस्तीहरू सम्पूर्ण हामी देखाइरहेका छौँ।
ओगेम्बा ओगेम्बा।
र अगाडि अझै पनि हामी अझ राम्रो राम्रो ठाउँहरू देखाउँदै जानेछौँ र हाम्रो च्यानललाई हाम्रो यो भिडियो हेरिदिनु होला र तपाईँलाई कस्तो लाग्छ कमेन्ट गरिदिनु होला। तपाईँहरूको कमेन्टले नै हाम्रा मेरा सहकर्मी मित्र विराजले चाहिँ यो भिडियोहरूलाई अझ आकर्षक र नयाँ नयाँ तरिकाले चाहिँ तपाईँहरू ल्याउन सक्नेछन् भन्दै म चाहिँ अहिले बिदा हुन्छु। हस् त।
यहाँ पर चाहिँ हाम्रो पासिबे र दाजुले चाहिँ पुरा सेल्फी लिनुहुँदैछ, फोटोहरू लिनुहुँदैछ है। यो एकदमै राम्रो, एकदमै राम्रो, प्रशंसा गरेर पनि सकिँदैन क्या। बाफ्रे, आकाश हेर्नुहोस् न भाउजू,
रहर लाग्दो गुराँस फुल्ने
वा आकाश कस्तो दामी देखेको नि भाउजू। वा
कर्तिन
चामलिङ भाषा बोल्नुहोस् न, चामलिङ भाषा। ए
म चाहिँ आन्का कोपाची हो, माउली कोपाची हो। किम एउटा आन्का नेपा यो यहाँको, एउटा आन्का पृथ्वी तीर्थ दाजु हो
हो रहर लाग्दो गुराँस फुल्ने गाउँकी छोरी
किम है, ओको आन्का माइली हो, पासिबे पृथ्वी पासिबे हो।
ए खिम, ए पृथ्वी पासिबेको।
किमोको चाहिँ यहाँको तीर्थ नेपा।
यो चाहिँ मेरो पृथ्वी पासिबेको गरिसकेको छ, पृथ्वी पासिबेको घर हो। उहाँ चाहिँ अहिले कमल गाउँपालिका 7 नम्बर वार्डको अध्यक्ष हुनुहुन्छ।
ल
यहाँ चाहिँ मलाई अर्जुन पासिबेले देखाउनु भएको हो।
यो चाहिँ हाम्रो कोपाहरूकै माउली कोपाहरूको घर है। यिनीहरू
ल
खाइले
खारिने खारिने। यो पासिबेको घर चाहिँ जस्ताका तस्तै रहेछ, सानोमा आउँदाखेरि पनि यस्तै थियो। अहिले चाहिँ हेलो हेलो, के गर्दैछौ? ए उहाँ चाहिँ छुना हो?
होला सुना सुना
ए नमस्कार,
सँगेलो
म यो तीर्थपतिको, ए तीर्थपति होइन हौ, सूर्यपतिको चाहिँ दाजुको छोरी हौ,
छोरी होइन कान्छा
बिनु
जेठाको छोरी, विराजपति भन्यो भने चिन्छ यहाँ त मलाई।
ए जेठा हौ धनपति हो नि लो हले नै उयो नि बाना नै
हस्
होला होइन, यसो अब घुम्दै मात्रै, अब बस्ने होइन भाउजू, यसो भेटघाट मात्रै। खाना हामी भाउजू, हामी त नुनु पर्दैन हौ भाउजू, यसो उतै बस्नु।
कति मजा छ ओगेम्बा डाँडा।
रुङमाङ के हो भन भाइ, ए भाइ
ए भाइ,
घर र गाउँमा सबै ठाउँमा चाडबाड आउँदा नि
भाइ। भाइ बस्नु न यसो। को चिसाले ढाका तर।
आज चाहिँ मौसम एकदम राम्रो भएको कारणले एकदम आकाश खुलेको छ, घाम एकदम राम्रो लागेकोले यो डाँडाहरू पनि एकदम राम्रो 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 देखिरहेछ है। अब यसरी नै म चाहिँ मेरो पापाको घर देखाउँदैछु। मेरो जहाँ कि मेरो पापा जन्मिनु भएको थियो, मेरो
सम्झेर ल्याउँदा
पापा जन्मिनु भएको ठाउँ चाहिँ यही हो। यो हो मेरो पापा जन्मिनु भएको ठाउँ चाहिँ यो घर। अनि यहाँ चाहिँ गाई बस्तुहरू राख्ने ठाउँ हो कि यो, तर अहिले चाहिँ केही पनि छैन यहाँ, न मान्छे छ न गाई बस्तु छ। यहाँ हाम्रो सबैजना यहाँ हुनुहुन्न। यो घर मात्रै छ, जस्तो छ पहिला त्यस्तै भइरहेछ। तर एउटा डिफ्रेन्ट कुरा चाहिँ के हो, फरक चाहिँ यही मात्रै देखेँ कि यो भाटा बाँसले यसरी बारेको छ। पहिला यहाँ चाहिँ ढुङ्गाको गारा थियो। यहाँ चाहिँ मेरो पृथ्वी पासिबेको धर्मपत्नी हुनुहुन्छ, उहाँ चाहिँ बहिनी कान्छी, यता फर्किनुहोस् न।
नाना नाना
ए नाना, अनि यो आफ्नो माइती घरमा आउँदा चाहिँ कस्तो लाग्यो?
नाना।
सुन,
भन न, अब भन नि त। रमाइलो लाग्यो भन्नु न।
अब घर चाहिँ यहाँ छ, माइती चाहिँ यहाँ हुनुहुन्न होइन, साथमै हुनुहुन्छ, उहाँ पनि तलै बस्नुहुन्छ है।
तलै उतैतिर।
अनि मासीमालाई चाहिँ आफ्नो बुढाको घर आउँदा कस्तो लाग्यो?
आएको थाहै थिएन, अनि 35 वर्षमा आएको, यो बुढाको घर हो कि होइन मलाई थाहा नै छैन।
बुढा नभएपछि हो कि होइन, होइन?
हो कि होइन, अब बल्ल आज थाहा पाउँदैछु भर्खर।
अनि यो हजुरको होइन बुढाको घरमा चाहिँ होइन यहाँ आइपुग्दा चाहिँ कस्तो लाग्यो? यही हाम्रो यो क्यामेरामा फर्केर भनिदिनुहोस् त, कसरी सम्झिनुहुन्छ पासिबेलाई?
एकदम रमाइलो लाग्यो मलाई त, आफ्नो घर आइपुग्दा कति राम्रो बुढो, अनि धेरै राम्रो लाग्यो मलाई, रमाइलो लाग्यो।
बुढा भन्नु न।
अब यतै बस्नु पर्ला होला जस्तो लाग्दैछ है।
बुढा त्यहाँको अध्यक्ष छोडेर चाहिँ यहीँ हामी बसौँ भन्नुहोस्।
त्यसै गर्नु।
जीवन बोकेर पीडा सम्झन्छु।
यो चाहिँ मेरो पुर्खौली घर हो, यो मेरो पापा जन्मिनु भएको घर हो। म चाहिँ यहाँसम्म यहाँ आउँदा चाहिँ म एकदमै खुसी भएको छु, खुसी भएकी छु। मलाई चाहिँ यहाँसम्म ल्याउनु हुने कमल पासिबेलाई चाहिँ एकदम हृदयदेखि धन्यवाद दिन चाहन्छु भन्दै गठे।
धन्यवाद दिएकोमा तपाईँलाई पनि धन्यवाद।